एभ्रिवान, नमस्ते, welcome back to our new vlog. म चाहिँ मुना मगर राई, स्वागत गर्छु तपाईँलाई हाम्रो भिडियोमा। आज चाहिँ हामी नानीहरूलाई स्कुल छोडेर अनि किचनको केही सामानहरू लिन जाँदैछौँ साथीहरू। ओके, हेर्दै गर्नुहोला भिडियो। मेरो चाहिँ अहिले अब त्यही हो, हस्बेन्ड कामको सिलसिलामा पूर्व जानुभएको छ, त्यही भएर मेरो बहिनी आइरहेछ यहाँ हामीलाई हेल्प गर्नुको लागि। ल ल, ओके ओके ओके। अनि हामी जाँदैछौँ सानो थर्ड, आज तेस्रो दिन। पहिलो दिन चाहिँ उसले 2 घन्टामा आयो, सेकेन्ड दिन 2.5 घन्टामा। अब आज हेरौँ कति घन्टामा आउँछ। मेरो ठुलो छोरी यहाँ छ होइन। अब स्वेटर निकाल, अनि स्वेटर लाएर यस्तो ऊ घाम लागिरहेछ यहाँ चाहिँ। अनि स्कुल जाने बेलामा चाहिँ यस्तो रमाएर खुसी भएर जान्छ मेरो छोरी। अनि अहिले छोड्ने बेलामा को बिचरा मामु भन्छ होइन। अब स्कुल आएपछि रुनु सुरु भइसक्यो यहाँ बस्नु भन्दै। ल खेल तिमी, ल तिमी खेल, ओके म यहाँ पर्खिरहेको छु तिमीलाई। ल लु चिप्लेटी खेल, ल जाऊ। मलाई छोड्नु नसकेको अवस्था मेरो सानोले बस्नु भनिरहेछ यहाँ। अब यहाँ म भनिदिन्छु सबैले, यहाँ हेर्नु त, तिमी त्यस्तो मजाले हेलो गाइज ऊ नमस्ते भन्ने मान्छेलाई अब म यहाँ लाजी हुन्छ, मलाई नछोडेको यहाँ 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 ऊ भइरहेछ, नछोड्ने रे मलाई, बन्नु न बन्नु। लु म गएको ल, अब म के के ल्याइदिन्छु त, बस्नु भनेको बुझ्नु भन्छ, छोडेर जान्छ भनेर पुरै। ल साथीहरू, नानीहरूलाई छोडेर अब हामी चाहिँ बजारतिर जाँदैछौँ दिदीबहिनी। र कान्छी छोरीले मासु नै खायो, हाम्रो मासु खाएर अलिअलि त घट्छु कि बाबा। काठमाडौँमा चाहिँ यस्तो दामी फुल फुलिरहेको छ साथीहरू। यो चाहिँ महालक्ष्मी स्थान हो, पुरै
साब्दो बाटोदेखि कलङ्की जाने बाटो।
बैगुनी कलरको। अब हामी चाहिँ पर अनुहार पनि उ भएर होला घामले गर्दाखेरि हामी चाहिँ लगनखेल बजार जान्छौँ। त्यहाँ चाहिँ एकदम प्राइसहरू मिलाएर दिनुहुन्छ, त्यही भएर त्यहाँ जान्छौँ हामी सामान किन्नलाई। यहाँ हेर्न सक्नुहुन्छ फुल फुलेको, यति धेरै फुलिरहेछ। कोरियामा खै कुन फुल फुल्छ अरे, सेतो
साकुरा।
साकुरा। ओफ बसौँ ल, हामी चाहिँ यहाँ लस्सी खानु आँट्दैछौँ। लस्सी, गर्मीमा लस्सी खाने अब हामी। अहिले फोन आउनु बेर छैन, छोरी रुयो भनेर। कस्तो छ मिठो यो। यो चाहिँ लगनखेलको बस पार्क साथीहरू, यहाँ यस्तो छ। भरे राति चाहिँ यस्तो दामी झिलिमिली बजार लाग्छ। बस हट्ने बित्तिकै 5 बजेर कट्ने बित्तिकै, 5 कट्ने बित्तिकै बजार लाग्छ सुरु, टुटु सस्तो बजार यही हो लाग्ने राति। तर कोठा बस्दाखेरि सामान यहीँबाट लगेको थियौँ, त्यही भएर आज फेरि यहीँ आइरहेछौँ हामी। बहिनी मेरो चस्मा चाहिँ फुटिरहेको अवस्था, बन्दैन रहेछ, त्यही भएर यहाँ चस्मा किन्न आँटेको। कस्तो देखिरहेछ अरे, अनुहार सानो चस्मा ठुलो देखिरहेछ। गाइजहरू ल्याउ त यहाँ यस्तो चाहिँ हो।
औ राम्रो देखियो त, तर ब्लू
ब्लू फ्रेम छ। यहाँ चाहिँ हामीले चस्मा किन्यौँ साथीहरू। मलाई एकदम चस्माको आवश्यकता थियो, आज नयाँ चस्मा किनेँ मैले। हाम्रो तिन तले हुन्छ नि, नि त सानो बडो यस्तो त्यो मसला राख्ने खालको कि
यहाँ गोलोमा होइन, गोलोमा।
नाइ क्या पत्ताहरू राख्ने तिन तले खालको टाइपको भयो क्या, जस्तो भयो नि अर्को छैन,
सानो गर्नु भएन, 10 रुपियाँलाई नि।
हामी चाहिँ अझै यहाँनिर सामान किन्ने ठाउँमै छौँ साथीहरू। मेरो ब्याट्री सकिन आँट्यो, 6% भइसक्यो। अरू भिडियो चाहिँ बनाउन पाउँदिनँ होला, रुम गएर बनाउँछु। हस् त, हेर्दै गर्नु होला भिडियो। ब्याट्री सकेको अवस्था। हेलो साथीहरू, हामी चाहिँ अहिले रुम आइसक्यौँ। अनि रुम आयौँ, सानो छोरीलाई पनि लिएर आएको। अहिले चाहिँ सुतिसक्यो। मेरो मोबाइल चाहिँ ब्याट्री थिएन, त्यही भएर अरू सामानहरू किनेको चाहिँ मैले भिडियो गर्न पाइनँ। त्यही भएर मैले यहाँ रुम आएपछि चाहिँ हामीले के के ल्यायौँ भनेर तपाईँलाई देखाउँदैछु। यहाँ छ जर्किन, जार त छ हाम्रो दुई दुईवटा। अनि यहाँ गाग्री पनि लिएर आएको छौँ अस्ति गाउँबाट, तर के भने अलिक टाढो छ, पानी बोक्नु नसक्ने अवस्था। पानी बोकेर ल्याउनुलाई चाहिँ अलिक टाढो पर्छ नि त, त्यही भएर चाहिँ जर्किन लिएर आएको। दिदीबहिनी एक एकवटा जर्किनमा पानी ल्याउने अनि जारमा गाग्रीमा खन्याउने। यो चाहिँ जम्मा 100 रुपियाँ है साथीहरू, 100 रुपियाँ घटाएको। अनि यो तरकारी राख्ने लिएर आएको, यो चाहिँ ठुल्ठुलो छ, राम्रो छ। यो चाहिँ जम्मा 390को। हाम्रो अब यो कार्टुनलाई चाहिँ, तरकारी राख्ने कार्टुनलाई चाहिँ बाई बाई गरिदिने, यस्तो भइरहेछ नानीहरूले कुचेर कुचेर। त्यही भएर आज मैले ल्याएँ सब्जी राख्ने ऱ्याक 390 रुपियाँको। अनि मैले मेरो चस्मा पनि फुटेको थियो नि त, मेरो चस्माको यस्तो फुटेको थियो, बनाउनु भनेको तर बनेन, त्यही भएर मैले चस्मा पनि किनेँ आज साथीहरू। अघि तपाईँलाई मैले भिडियो बनाएको थिएँ, त्यसको चाहिँ चस्मा तपाईँलाई म लगाएर देखाउँछु। चस्मा यस्तो देखिन्छ गाइजहरू साथीहरू। यो चाहिँ जम्मा मात्र 900 रुपिसको, 12 भन्दै थियो, डिस्काउन्ट मागेर 1000मा लानु भने त्यही पनि फेरि 100 घटाइ मागेर 900मा किनेको। तपाईँहरूले पनि किन्नु भएको छ होला चस्मा, कतिमा किन्नुभयो कमेन्ट गर्नु होला साथीहरू। 900को चस्मा। अनि मेरो छोरीले अनार खान्छु भनेको थियो, अनि अनार ल्याइदिएँ है। अनि त्यस पछाडि यो गुलियो खालको मिठो दही ल्याइदिएँ। अनि अर्को छोरीलाई मनपर्छ तितिरी, अनि तितिरी ल्याइदिएँ। अनि अरू के छ भने यहाँ हात गलौ साथीहरू, यस्तो गर्नु पर्यो। अनि यो खुट्टा पुस्ने ल्याएँ 100 रुपियाँको। त्यो welcome लेखेको चाहिँ बाहिर राख्छु, अब यसलाई चाहिँ राख्छु, यो 100 रुपियाँको। अनि मेरो सानो छोरीलाई ल्याइदिएँ कट्टु, सानो खालको प्यान्टी, यो पनि 100 रुपिसको। झऱ्यो है, यो 100 रुपियाँको। यो पनि मेरो ठुलो छोरीको लागि सक्स लङबाट, यो पनि 100 रुपिसको किनेको साथीहरू। अनि यहाँ चाहिँ यस्तो ऊहरू पनि प्याडहरू पनि सस्तो पाउँछ क्या हाम्रोतिर भन्दा चाहिँ, गाईघाटभन्दा चाहिँ। जम्मा 55 रुपिसको यो दुइटै 55 रुपिसको। अनि मैले वाटरमेलन पनि ल्याएको छु, ऊ त्यहाँ छ, खाइसक्यौँ आधी चाहिँ, आधीको आधी छोरी र मैले, अर्को छोरी बहिनीको लागि अझै छ त्यहाँ। वाटरमेलन चाहिँ जम्मा उहाँ हाम्रो गाउँमा चाहिँ कति 45 40 रुपियाँ केजी छ, यहाँ चाहिँ 60 रुपियाँ केजी रे। डिस्काउन्ट मागेर त्यो पनि 50 रुपियाँ केजीको 3 केजी लिएर आएको साथीहरू, 150को, 150मा 10 रुपियाँ कम। यो पनि 380 भन्दै थियो, 330मा लिएर आएको। डिस्काउन्ट माग्नुपर्छ साथीहरू, 5-10 रुपियाँ भए पनि होइन। यो भयो, यति चाहिँ किनेर ल्याएँ आजको लागि हाम्रो आजको सपिङ किचनको साथीहरू। यति भन्दै हाम्रो भिडियोलाई पनि माया गरेर लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला। बाई।